साथीहरु नमस्कार। आज दरखास्त आह्वान भएको कृषि सामग्री कम्पनी लिमिटेडको सबै प्रथम र दोस्रो दुईवटै पत्रको तपाईलाई सिलेबस लिएर उपस्थित भएको छु। यसमा चाहिँ हामीले के के को सिलेबस हेर्छौँ भन्दा एउटा सहायक प्रबन्धक जुन 16 जना खुलेको छ, त्यसै गरी पाँचौं तह वरिष्ठ सहायक खुलेको छ 12 जना र अर्को 20 जना खुलेको के छ त त्यो चौथो तह, ती प्रशासनको हेर्छौँ र सबै सिलेबस चाहिँ म तपाईँलाई ग्रुपमा एउटै पिडिएफमा राखिदिन्छु, तपाईँले सबैको हेर्न सक्नुहुन्छ। प्राविधिक, कम्प्युटर अपरेटर, यताउता लेखासेखा के के छ सबैको हैन। यहाँभन्दा माथिल्लो तहको जुन उपप्रबन्धक हैन, वरिष्ठ प्रबन्धक के के छन् सबैको चाहिँ हाम्रो भाइबर ग्रुपमा छ, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ गएर है त। लिङ्क चाहिँ कमेन्ट बक्समा छ, चेक गर्नुहोला। यो जुन प्रशासनको यो खुल्ला पद पूर्तिको लागि छ, यो चाहिँ अधिकृतको लागि चाहिँ सामान्य ज्ञान चाहिँ 50वटा एमसिक्यू सोध्छ, 50 दुना भएन, 50 एकानी 50 हैन, 45 मिनटको भयो। त्यसै गरेर त्यसैमा फेरि लेख्ने पनि सोध्छ अलिकता 50 हैन, 50 भनेपछि कति भयो त 50 चाहिँ लेख्नुपर्ने रहेछ, 6 पन्जे 30 पूर्णाङ्क र 10 दुना 20 गरेर 1 घन्टा 30 मिनट गरेर यो टोटल समय यति हुने भयो है तपाईँको प्रथम पत्रको यो जुन अधिकृतको तयारी गरिरहनु भएको छ। सेवा सम्बन्धी चाहिँ 40 नम्बर ल्याए पास 100 पूर्णाङ्क हुने भयो, 4 प्रश्न 4 पन्जे 20 हैन, 8.80 गरेर 3 घन्टा लेख्न पाइयो है त यसमा। त्यस पछाडि दुईवटै पास गरियो भने स्किलतिर गइयो हैन, स्किल टेस्ट। यो चाहिँ नयाँ पाठ्यक्रम हो, नयाँ पाठ्यक्रम त्यहाँ तपाईँले हेर्नुभयो भने साइडमा एउटा पुरानो र भित्र जानुभयो भने मात्रै नयाँ भेटिन्छ, पुरानो नहेर्नु होला है। पुरानोमा त अर्कै छ तपाईँको यो हैन, एमसिक्यू नै छैन, अहिले राखिदिएछ एमसिक्यू। 2081 7 महिना 12 गतेबाट यो लागू भएको हो। अब यो सामान्य ज्ञानमा विश्वको भूगोल र वातावरण भनेको छ, त्यही हो, तपाईँले उता शाखा अधिकृतको जे हो त्यही हो है त, सबै पढ्ने। सिलेबस अधिकृतमा नआउने भन्ने केही हुन्न, थप हुन्छ। जस्तो Bay of Bengal, यो बङ्गालको खाडी इनिसिएटिभ फर हैन, यो भयो नि, यी कुराहरू छन्, सबै कुराहरू पढ्ने। आसियन हैन, यी बिमस्टेककै बे अफ बङ्गाल भन्ने यो छन् यी संस्थाहरू, यी सबै पढ्ने हैन, सार्क साप्टा यी कुराहरू छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भयो है, मैले यो चाहिँ सरस्वती देखाएँ, तपाईँ बुझिहाल्नुहुन्छ हैन। अधिकृत तयारी गर्ने साथीहरू, शासकीय व्यवस्था यो रिटर्नमा चाहिँ फेरि तपाईँले यहाँबाट चाहिँ के भयो त यो रिटर्नको पाठ्यक्रम भयो है, त्यो पास गरियो भने अब यो रिटर्नको चाहिँ यसरी छ, सामाजिक र आर्थिक मामिलाहरू, विकास वातावरण सम्बन्ध मामिलाहरू भयो यो 4मा, त्यस्तै छ हैन। अनि यो द्वितीय पत्रकै कुरा गरिएको छ, प्रशासन तृतीय सहायक प्रबन्धक प्रशासक पदको खुला प्रतियोगिता भनेर दियो। त्यो हाम्रो त्यही माथिको जुन रिटर्न र एमसिक्यूवाला हेऱ्यौँ होइन प्रथम पत्र, अब द्वितीय पत्र चाहिँ यहाँबाट सुरु भएर रहेछ होइन। यो सार्वजनिक प्रशासन, सङ्गठन व्यवस्थापन होइन, सङ्गठन व्यवस्थापन भयो, त्यसै गरेर संस्थागत ज्ञान पनि राख्नु पर्यो होइन, के अरे अनि यी ऐन नियमहरू पढ्नुभयो भने भ्याइयो है त। त्यसै गरेर अब हेर्छौँ सहायक प्रथम श्रेणी वरिष्ठ सहायक प्रशासन खुलेको छ, जुन 12 जना खुल्ने छ, त्यसको हेर्छौँ है त पाठ्यक्रम। यो पाँचौँ तहको पाठ्यक्रम हो। यसमा चाहिँ फेरि सेम हो, नासु खरिदारको भन्दा केही पनि फरक छैन है। प्रथम पत्र 50 दुना छ, 50 दुना 100 पूर्णाङ्क हुन्छ, 45 मिनेट हुन्छ र जीके आइक्यू त्यही नै हो है। विषयगतमा चाहिँ तपाईँको 40 ल्याए पास हुनुपर्छ र त्यता चाहिँ प्रथम पत्रमा पास हुन 45 ल्याउनु पर्थ्यो भने यसमा चाहिँ त्यो चाहिँ पर्दैन। 2 घन्टा 30 मिनट यसको रिटर्नको लागि समय हुन्छ, एउटा लेख्ने एउटा चुज गर्ने मात्रै है। अनि मल्टिपल चोइस क्वेसनमा चाहिँ 20% अङ्क कट्छ, भनेको मतलब 5वटा गलत दिए एउटा मिलेको जान्छ। सानो लेटर अनि यसमा चाहिँ तपाईँले यस्तो केरेर लगाउने हुँदो रहेछ, एबिसिडी लेख्ने हुन्छ है त। अनि यसमा क्यालकुलेटर प्रयोग गर्न ओर्न मिलेन। पाठ्यक्रम चाहिँ नयाँ पाठ्यक्रम नै हो है साथीहरू। अब हेर्नुहुन्छ भने सामान्य ज्ञानमा चाहिँ अब यो सबै यसमा चाहिँ के गरेछ भन्दा तपाईँको प्रश्न चाहिँ के गरेछ भन्दा जीके चाहिँ बढी रहेछ है, 70 पूर्णाङ्क जीके रहेछ यसमा है, 70 पूर्णाङ्क जीके रहेछ। विश्वको भूगोल, महादेश, महासागर यी कुराहरू रहेछन्। अनि विश्वको भूगोलबाट ब्रह्माण्ड रहेनछ, त्यहाँबाट उधौको सबै कुरा रहेछ है। विश्वको इतिहास होइन, नेपालको इतिहास, त्यसै गरेर नेपालको सामाजिक आर्थिक अवस्था, नेपालको आर्थिक अवस्था होइन, दीर्घकालीन सोचहरू, विज्ञान प्रविधि, पारिस्थितिक पद्धति, अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक विषयका भए। त्यस पछाडि चाहिँ 30 पूर्णाङ्क यहाँ आइक्यू रहन्छ, 30 पूर्णाङ्क गणित रहेछ साथीहरू। आयो एमसिक्यू, गणितको एमसिक्यू आउने भयो, भन्नुको मतलब त्यही आइक्यू नै हो।
है। 30 पूर्णाङ्क चाहिँ आइक्यू भनेर बुझ्दा पनि हुन्छ। अब यसमा चित्र सित्र आउनु नगरे, त्यो गणितहरू मात्रै आउँछ, त्यही हो हैन। अब तपाईँको रिटर्नमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कार्यालय व्यवस्थापन खण्ड कमा 50 पूर्णाङ्क रहेछ। त्यसै गरेर कार्यालय व्यवस्थापन भयो, त्यसपछि संस्थागत ज्ञानबाट 50 पूर्णाङ्क र 100 पूर्णाङ्क है त। अनि यसमा चाहिँ अलिकति यति ऐन नियम छ। यो हेऱ्यौँ हामीले पाँचौँ तहको। अब चौथो तहतिर जान्छौँ है त। अब सहायक प्रथम श्रेणी भन्ने यो भयो। त्यसपछि त्यसै गरेर अर्को 20वटा खुलेको छ, 20वटा कोटा खुलेको यो सहायक है, सहायक प्रशासनको पाठ्यक्रम पनि हेरिहालौँ अब हामीले है। त्यसमा पनि सेम हो है, यो पाँचौँ तहको र चौथो तहको केही पनि फरक छैन, 50 दुना 100 हो हैन आउने। यसमा अरू के भनेको छ भन्नुहुन्छ भने यसमा चाहिँ तपाईँको थोरै माथि गएर हेरेँ मैले हैन। अब यो रिटर्न पनि त्यही विषयगत भन्ने नै छ, त्यही नै हो। त्यसपछि यो पाठ्यक्रम दुई चरणमै छ, अङ्ग्रेजी र नेपालीमा दिन पाइयो, गलत दियो भने कट्छ, एबिसिडीमै लेख्नु पर्यो, गोलो लाउने कुरो भएन त्यसमा है। त्यसपछि यो नयाँ पाठ्यक्रम हो, यो चौथो तहको लागि पनि हामीले प्रशासनतर्फको हेऱ्यौँ पाठ्यक्रम हैन, हेरिरहेछौँ। अब यसमा पनि नेपालको भूगोल, विश्वको भूगोल पर्दैन, अरू सबै त्यही हो सरस्वती हैन। अनि कृषि सामग्री कम्पनी लिमिटेडको बारेमा हल्का जानकारी हासिल गर्नु पर्यो र 30 पूर्णाङ्क गणित हो, 70 पूर्णाङ्क के हो त जीके हो, सेम त्यही हो है त, केही पनि फरक छैन। र यसको तपाईँले अनलाइन इक्जाम लिन चाहनुहुन्छ भने, डेली अनलाइन इक्जाम तपाईँलाई लिन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्नुहोला साथीहरू। डेली अनलाइन इक्जाम हुन्छ। अब यसको तपाईँले छुट्टै तयारी गरिराख्नु पर्दैन हैन। अब जीके आइक्यू यो पनि फेरि तपाईँको म्याथ भनेर छुट्टै म्याथ होइन, यो आइक्यूवाला म्याथ नै हो, नाफा नोक्सान त्यही हो, कमिसन छुट सब एउटै हो हैन। जीके आइक्यू नै भनेर बुझ्दा हुन्छ। यसमा अलिकति यो टेलिफोन महसुस महसुल अलि फरक भए पनि अरू एउटै हो हैन। डेली अनलाइन इक्जाम लिनुभयो भने पुग्छ, तपाईँले छुट्टै क्लास लिइराख्नु पर्दैन। रिटर्नको पनि हुन्छ, दिनको दुई हप्ताको दुईवटा हैन, अरू पनि हुन्छ। अरू चाहिँ अब यसमा तपाईँले रिटर्नको लागि चाहिँ कार्यालय व्यवस्थापन भनेको छ, यो कार्यालय व्यवस्थापनका कुराहरू भए। अनि कार्यालय कार्यविधि यो 50 पूर्णाङ्क कार्यालय व्यवस्थापन अघि माथिको जस्तै भयो हैन, सार्वजनिक व्यवस्थापन भयो, यी कुराहरू भए। त्यसपछि संस्थागत ज्ञान चाहिँ 50 पूर्णाङ्क, अब यो संस्थाकै बारेमा जान्नुपर्ने छ यसमा है, अलि डिफ्रेन्स छ। र यी नीतिहरू छन्, ऐन नियम कानुनहरू छन्, यी कुराहरू हुन्। ओके साथीहरू, यो कुरा भयो। अरू कुनै डाउट छ भने तपाईँले हामीलाई के गर्न सक्नुहुन्छ त, कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है त। यो कुराहरू भए। अरू बाँकीहरू चाहिँ हाम्रो ग्रुपमा जोइन हुनुहोला, सबै म ग्रुपमा राखिदिन्छु यो भिडियो आफ्नै, तपाईँले त्यहाँबाट सबै हेर्न सक्नुहुन्छ। ओके साथीहरू, see you again with next video, bye.